दर्शकवृन्द, काठमाडौँ उपत्यकाको पूर्वी भेगमा एक महिने कठोर माधव नारायण व्रत सञ्चालन भइरहेको छ। हरेक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने शालिनदी मेलामा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। व्रतालुले एक महिनासम्म नुन, माछा, मासु, मरमसला, पशुपन्छी तथा जनावर, जुत्ता, मोजा, मगन्ते, रजस्वला भएकी महिला, जुत्ता चप्पल लगाएका मान्छेलाई छुन नहुने सनातनदेखिको नियम छ। यसरी व्रतालुले दुध र पानी बाहेक अन्य पेय पदार्थ समेत सेवन गर्नु हुँदैन। दुध, चामलको भात, घिउ, चाकु, चिनी, चिउरा, केराउ, सुन्तला, लप्सी, उखु, अदुवा, रातो मुला मात्र भोजन गर्नुहुने नियम रहेको छ। यस्तै गरेर व्रतालुले भोजन गर्दा गर्दै उठ्नु नहुने पनि नियम रहेको छ। यसरी उठेमा सँगै छोएर भोजन गरिरहेका अन्य व्यक्तिले समेत भोजन छोड्नुपर्छ। उठेपछि फेरि भोजन गर्नु हुँदैन। व्रतालुले सवारी साधन प्रयोग गर्नु हुँदैन। बिरामी हुँदा पनि औषधि सेवन गर्न पाइँदैन। आफन्तको जुठो शतक बार्नु पर्दैन। साबुन तथा अन्य वस्तु छुन तथा प्रयोग गर्न पनि हुँदैन। गोल तथा दन्तमञ्जन प्रयोग गर्नु पनि हुँदैन। व्रतालुले उप्पर खुट्टी लगाएर मेचमा र खाटमा बस्न पनि हुँदैन। नाङ्गो गोडाले एक महिना हिँडेर व्रत समापन गर्नुपर्छ। दर्शकवृन्द, यसरी व्रतालुले माघ कृष्ण त्रयोदशीदेखि परदेश यात्रा सुरु गर्छन्। पहिलो दिन शाली नदीबाट वज्रयोगिनी ढोकासम्म साष्टाङ्ग दण्डवत गर्दै जानुपर्छ। माघ कृष्ण चतुर्दशीका दिन साँखुबाट वज्रयोगिनी र पशुपति गइन्छ। त्यसको भोलिपल्ट पशुपतिबाट फर्पिङ बास हुन्छ। अर्को दिन फर्पिङबाट शङ्खमूल हुँदै साँखुमा बास बस्न पुग्नुपर्छ। माघ शुक्ल प्रतिपदामा यो यात्रा सकिन्छ। माघ शुक्ल तृतीयादेखि फेरि साँखुबाट पनौती पुगी एक रात बास बसिन्छ। भोलिपल्ट पनौतीबाट साँखु फर्कने परम्परा छ। साँखुमा श्रीपञ्चमी र लगला सप्तमी पर्व मनाइन्छ। माघ शुक्ल नवमी अर्थात् ड्रोन नवमीका दिन व्रतालुलाई खीर, एक प्रकारको तस्मी पनि भनिन्छ, खुवाउने प्रचलन समेत रहेको छ। माघ शुक्ल एकादशीका दिन साँखुबाट चाँगु नारायण स्थानको यात्रा गरिन्छ। भोलिपल्ट चाँगुबाट साँखु फर्कने परदेश यात्राको नियम रहेको छ। दर्शकवृन्द, परदेश यात्राका क्रममा भोजन गर्ने स्थान पनि तोकिएको हुन्छ। पशुपतिबाट फर्पिङ जाँदा सानो गौचरण, फर्पिङबाट साँखु आउँदा शङ्खमूल, पनौतीबाट साँखु आउँदा बनेपा र नालाको मध्यभाग स्थित भोखुसीमा र चाँगुबाट साँखु आउँदा साँखुमा भोजन गर्ने ठाउँ तोकिएको छ। परदेश यात्रामा चिउरा, सुन्तला, चाकु, घिउ, चिनी, लप्सी, रातो मुला, अदुवा आदि व्रतालुले लानुपर्छ। त्यस्तै गरी नजिकका आफन्तले निराहार बसी दुध उमालेर लगिदिएमा खान हुने स्थानीयको भनाइ छ। दर्शकवृन्द, माघ शुक्ल चतुर्दशीका दिन देव निमन्त्रणा गरी पूर्णिमामा अश्वमेध यज्ञ अर्थात् व्रत साङ्गे गरिन्छ। यज्ञ गरेको भोलिपल्ट व्रतालुले माघ गाउने मिगा पूजा गर्छन्। शिवरात्रिका दिन माधव नारायणका व्रतालुले जागराम बस्नुपर्ने व्रत विधान रहेको छ। महिला व्रतालुले पहिरन र टीका पनि रातो लगाउनुपर्छ। पुरुष व्रतालुले भने रातो टीका वस्त्र लगाउन नहुने विधि छ। नित्य पूजा अघि पुरुषले चन्दनको टीका लगाउनुपर्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाहमा पार्वतीले यो व्रत बसी महादेवलाई पतिका रूपमा प्राप्त गरेको शिव स्कन्द लगायतका पुराणमा उल्लेख छ। पार्वतीको आज्ञाअनुसार तिनै लोकमा स्वस्थानीको व्रत सुरु भएको विश्वास गरिन्छ। स्वस्थानीको व्रतविधि बताउन स्वर्गलोकमा नारद ऋषि, मर्त्यलोकमा सप्तऋषि एवं पाताल लोकमा अश्वत्थामालाई पार्वतीले पठाएको कथा छ। भगवान विष्णुको स्वरूप श्री माधव नारायणको प्रतिमालाई साक्षी राखी यो व्रत प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्दै आएको छ। यति बेला म शालिनदी मेलामा छु। शालिनदी मेलाको यो अग्रभागमा, यो बाटोमा देखेको यो दृश्य हो जुन यहाँहरूले देखिराख्नु भएको छ। यो स्वस्थानी माताको मन्दिर र यहाँबाट तल गइसकेपछि विभिन्न मठ मन्दिरहरूको स्थल छ। स्नान गर्ने ठाउँदेखि गोमाको कुटी, नवराजको मन्दिर स्थल लगायतका ठाउँहरू चाहिँ योभन्दा मुनि छ। यो चाहिँ प्रस्थान बिन्दु मात्रै हो। अब हामी यहाँहरूलाई शालिनदी मेलाको सम्पूर्ण दृश्य देखाउँदैछौँ। र यो मेलामा आम दर्शनालुहरू एकदमै भिड लागेको छ। आज शनिबार भएर पनि होला र धार्मिक तीर्थयात्रा एकातिर छँदैछ, अर्कोतिर यहाँ व्यापारको अवस्था पनि एकदमै राम्रो देखिन्छ।
स्नान गरिरहनुभएका हाम्रो श्रद्धालु भक्तजनहरू, तपाईँहरू पोखरी खाली गरिदिनुहोस्। पोखरी आसपास बसिरहनुभएका हाम्रो श्रद्धालु भक्तजनहरू सबैले तल
यो चाहिँ जलविनायक
बाटोमा नबसिनुहोस्। जहाँ बढी भिड हुन्छ त्यो ठाउँमा बाटोमा पनि हुन सक्छ। कसैले तपाईँहरू दर्शन गरिसक्नु भएको भए आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। निशान भण्डारीजीले पनि यस सामाजिक परिषदलाई 105 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगका क्रममा समय श्रेष्ठजीले पनि 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, अलिक छिटो खरिद स्नान गरेर तपाईँ पनि पोखरीबाट बाहिर निस्किदिनु होला।
हेलो सजेसन, आज शनिबार। श्री स्वस्थानी माताको मन्दिर।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक पुण्यभूमि पावनभूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घ हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रम बढ्दैछ, कृपया भगवानको दर्शन गरिसके पछाडि आफ्नो गन्तव्यतिर लागिरहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
श्रद्धालु भक्तजनहरू पहिला नदीमा गएर स्नान गरी श्री स्वस्थानी परमेश्वरीको दर्शन गरिदिनु होला। यता गेटभित्र होइन, सडकै सडक गएर शाली नदी स्नान गरी श्री स्वस्थानी परमेश्वरीको दर्शन गर्नु पनि हामी विनम्र अनुरोध गर्दछौँ। सडकै सडक जानुहोस् र
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रम बढ्दैछ, कृपया आफ्नो मोबाइल
हामीलाई मूल पानीदेखि मात्रै सन्तोष लोन